तपाईँको महिमा गर्नुको निम्ति हामी यसरी जुम मार्फत प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिनको निम्ति हामी यसरी जमघट गराइदिनु भयो प्रभु, तपाईँलाई धन्यवाद। अनि प्रभु तपाईँको लिड गर्दै गर्दा तपाईँको छोरी अनि आराधना गर्दै गर्दा तपाईँको कोल झुन्ड अनि प्रभु तपाईँको जीवन जीवित वचन बोल्नको निम्ति तपाईँको दासलाई तपाईँले परमेश्वर खडा गरिसक्नु भएको छ प्रभु। अनि वचन बोल्दै गर्दा कुनै पनि बाधा अवरोधहरू आउन नसकोस्। अनि प्रभु यो तपाईँको जीवित वचन चाहिँ सही भूमिमा, मलिलो भूमिमा पर्न सकोस्, पर्न सकेको होस्, ताकि काँडा घारीमा, ढुङ्गेनी घारीमा होइन प्रभु, तपाईँको वचन चाहिँ मलिलो भूमिमा पर्नुहोस्। यहाँबाट प्रभु धेरै फलहरू फल्न सकेको होस् प्रभु। तपाईँको दासको जीवनबाट तपाईँ परमेश्वर बोल्नुभएको होस् प्रभु, तपाईँलाई धन्यवाद। आजको प्रभु तपाईँको वचनद्वारा प्रभु तपाईँ परमेश्वरको महिमा हुन सकोस्, तपाईँलाई धन्यवाद। धन्यवाद दिँदै सारा महिमा, आदर, इज्जत, सम्मान तपाईँलाई, तपाईँको दासलाई तपाईँ परमेश्वरको चरण राख्दै आशिष माग्छु हाम्रा पुत्र प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा, आमेन।
आमेन। हुन्छ, धन्यवाद छ। मैले तपाईँहरूलाई फेरि पनि माफ मागेँ, किनभने मैले समय थाहा गरिनँ र यही बुझेँ कि अब हाम्रो सुरु हुँदैछ भन्ने कुराहरू थाहा गरेँ। हुन्छ, सबैजनालाई जय मसीह र विशेष परमेश्वरलाई धन्यवाद। र हामी यसरी फेरि पनि जुम सङ्गतिमा एकसाथ भेला हुन पाएका छौँ। विशेष गरी आदरणीय हाम्रो गुरुबा जोसेफ गुरुबा लगायत सम्पूर्ण पास्टर, एल्डर, डिकन, डाक्टर लगायत सम्पूर्ण विभिन्न वरिष्ठ पास्टरहरूले पनि यो विभिन्न ठाउँमा पुग्ने भएको कारण, भिडियो भएको कारण म सम्पूर्ण पास्टरहरूलाई र जो जति हामी टिममा सेवा गरिरहेका छौँ, पास्टर, आदरणीय एल्डर, डिकन र सम्पूर्ण परमेश्वरको जनहरू, डिकनेसहरू र सबैलाई विशेष विशेष धन्यवाद दिँदै आजको वचन ढिला नगरिकन तपाईँहरू समक्ष राख्न चाहन्छु। हुन्छ, आजको वचनको शीर्षक रहेको छ परमेश्वरलाई मनपर्ने काम गर्नु। आउने दिनहरूमा हामी धेरै कुराहरू सिकिसकेका छौँ, धेरै वचनहरू बुझिसकेका छौँ। हामी कन्टिन्यू परमेश्वरको वचनले तृप्त भरिएर रहेका हुन्छौँ। तैर पनि कहिलेकाहीँ परमेश्वरको गहिरो गहिरो कुराहरू, यर्मिया 33:3 ले भने जस्तै तिमीहरू चाहिँ गहिरा कुराहरूलाई चाहिँ खोजी गर्ने कुराहरूलाई चाहिँ बिर्सी पठाइरहेका हुन्छौँ। त्यसकारण आज हामीले विशेष गरी आउने दिनहरूमा परमेश्वरको कामहरू, परमेश्वरलाई मनपर्ने काम कसरी गर्ने, हामी विश्वासी भएर मात्रै भएन, चेला भएर मात्रै भएन, ख्रीष्टमा विश्वास गरेर ग्रहण गरेर बप्तिस्मा लिएर मात्रै भएन, तर हामीले जीवन जियाई, हाम्रो जीवन जियाई कसरी जिइरहेको छ, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी परमेश्वरको वचनबाट गहिरा गहिरा कुराहरू सिकिरहेका छौँ कि छैन? परमेश्वरको वचनको त्यो भित्री गहिराईबाट उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म कसैले पनि अहिलेसम्म म चाहिँ सबै सिद्धिएर उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म म सबै वचन प्रचार गर्न सक्छु, वचन अध्ययन गरेर सके, अब मलाई पर्दैन, पुगिसक्यो भन्ने मानिसहरू छैन, संसारमै छैन। त्यसकारण यहाँनिर जति पनि वरिष्ठ, जति पनि शक्तिशाली, जति पनि दिमाग भएको अथवा धेरैभन्दा धेरै जान्ने भएको मानिसले पनि परमेश्वरको वचन घरि न घरि हेर्नु परिरहेको छ। किन भन्दा हामी मानिस चाहिँ सुन्दै जान्छौँ अनि बिर्सिँदै जाने मानिस हौँ, गर्दै जान्छौँ, बिर्सिँदै जाने मानिस हौँ, भुल्दै जाने मानिस हौँ। ऐनामा हामी एकटक हेर्छौँ, त्यस पश्चात फेरि फर्किँदाखेरि आफैलाई बिर्सिन्छौँ कस्तो छौँ भन्ने कुरा। त्यसकारण परमेश्वरको वचन पनि हामी कहिले न काहीँ ऐनामा जस्तै घरि न घरि परमेश्वरको गहिराई कुराहरू, परमेश्वरको भित्री कुराहरू, रहस्यका कुराहरू, परमेश्वरको जुन हामीले नजिकबाट निहाल्नु पर्ने कुराहरू हामी यहाँ देख्न सक्छौँ। हामी परमेश्वरको वचनबाट गहिरा गहिरा वचन सुनिरहेका छौँ, गहिरा गहिरा कुराहरू सिकिरहेका छौँ, गहिरा गहिरा कुरा अझै सिक्नै बाँकी छ।
गहिरा गहिरा कुराहरू हामी जीवित भएसम्म सिक्नै पर्छ। अनि हामी जब संसारमा परमेश्वरको जन या परमेश्वरको हामी विश्वासी, परमेश्वरसँग समर्पित भएको चेला, ख्रीष्ट येशू जस्तै चेला हौँ भने हामीले परमेश्वरको गहिरा गहिरा कुरा सिक्नका लागि जहिले पनि हामीमा चेलापनको आवश्यकता पर्छ। जहिले पनि हामी चाहिँ सिक्ने कुराहरूमा बहुत एकदमै तयार हुनुपर्छ, तयार हुनुपर्दछ। त्यसकारण हामी परमेश्वरको वचनबाट गहिरा गहिरा वचनहरू सुनिरहेका छौँ, अझै हामी सुन्छौँ र सुन्दै गर्दा यहाँनिर हेर्छौँ भने आजको वचन परमेश्वरलाई मनपर्ने काम गर्नु, आजको वचनको शीर्षक रहेको छ परमेश्वरलाई मनपर्ने काम गर्नु। तपाईँ र मैले अहिले हामी विचार गर्छौँ भने परमेश्वरलाई मन परेको काम गरेको छ कि छैन। त्यसकारण आज विशेष गरी यो तपाईँहरूको लागि विशेष गरी यो वचन मात्र होइन, यो मेरो लागि पनि हो, यो सबैको लागि हो। त्यसकारण आज हामी ख्रीष्टमा जिउँदै गर्दा, विश्वासी हुँदै गर्दा, एउटा सेवकको जिम्मा लिँदै गर्दा, जिम्मा लिँदै गर्ने क्रममा अनि हामी चेला बन्दै गर्ने क्रममा हाम्रो जीवन चाहिँ परमेश्वरलाई मनपर्ने काम गर्न सकेको छ कि छैन भन्ने कुरा हो। हरेक दिन, हरेक समय हिजोको अनुग्रह पाएर हामी रहेर आज हामी बिहान उठेर अथवा बेलुका हामी सम्म रहन सक्यौँ। आज राति हामी सुत्दै गर्दा हामी भोलि बिहान उठ्न सक्छौँ सक्दैनौँ? ए भोलि उठ्यौँ भने परमेश्वरको अनुग्रहले, परमेश्वरको वचनले, परमेश्वरले हामीलाई फेरि पनि त्यो समय दिनुभएको हो भनेर परमेश्वरलाई मनपर्ने काम गर्छौँ भने त्यो चाहिँ सबैभन्दा राम्रो। हरेकचोटिको परमेश्वरले लेखा लिनुहुन्छ, हिसाब लिनुहुन्छ। हरेकचोटि चाहिँ परमेश्वरले मन परेको काम परमेश्वरको जनले गरेको हेर्न देख्न चाहनुहुन्छ। त्यसकारण आज विशेष गरेर हामी हेर्छौँ भने एफिसी 5:10 मा हेर्छौँ भने यहाँनिर 5:17 पनि हेर्छौँ भने प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर भनेर भनेको छ। प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर र प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर भनेर हामीले एफिसी 5:10 मा, एफिसी 5:17 यी कुराहरू हामी देख्छौँ। यी पवित्र वचनबाट हामीले यी गहिराई कुराहरू सिक्दै जान्छौँ। त्यो मात्र होइन, अर्को हामी 17 हेर्छौँ भने यहाँनिर चाहिँ एफिसी 5:17 यसै कारण मूर्ख नहो तर परमप्रभुको इच्छा के हो, के छ सो बुझ। यसै कारण मूर्ख नहो तर परमप्रभुको इच्छा के छ सो बुझ। परमप्रभुको इच्छा चाहिँ के छ त हामीले बुझ्नुपर्छ। परमेश्वरले हाम्रो लागि के को लागि संसारमा राख्नु भएको छ, परमेश्वरले हामीलाई के गर्नका लागि संसारमा राख्नु भएको छ। परमेश्वरले मनपर्ने काम गर्नको निम्ति हो कि आफ्नो लागि आफू खुसी मन पराउने काम गर्नका लागि हो कि परिवारको लागि मन पराउने कामको लागि कि अरू मानिसको जमातले मन पराउने कामको लागि हो कि के को लागि हामी यस संसारमा छौँ, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। आज धेरै खण्डबाट हामी हेर्नेछौँ। धेरै खण्ड वचन, धेरै खण्ड धेरै प्रकारको हुन्छ, खण्डात्मक अनि व्याख्यात्मक सबै प्रकारको वचनहरू हुन्छ, तपाईँहरूलाई अवगतै छ, भनिराख्नु पर्दैन। तर यो एउटै कुरा हामी थाहा गर्नुपर्छ कि परमेश्वरको वचन त्यही वचन त्यति धेरै गहिराइमा पुग्छ भन्ने कुरा चाहिँ हामीले कतिपय थाहा भइरहेको हुँदैन। जीवनमा जब यापन गरिरहेका हुन्छौँ, यही वचन हामी हजारौँचोटि हजारौँचोटि हामीले चाहिँ अरूबाट सुनेका हुन्छौँ, हजारौँचोटि यही वचन हामीले पल्टाएर पढेको पनि हुनसक्छ। तर हामीले हाम्रो जीवनमा परमेश्वरलाई मनपर्ने काम गर्नु सकेका छौँ कि छैन, त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। आज हामीले यो वचन सुन्दै गर्ने क्रममा हामी आफैले अन्धकारमा जिरहेको जीवन थियौँ, हामी आफै अन्धकारमा जिरहेको जीवन थियौँ। तब परमेश्वरले हामीलाई पाएर उहाँले उज्यालो ज्योतिमा ल्याउनु भयो। जब हामी पहिला प्रभुलाई नपाउँदाखेरि हामी अन्धकारमा थियौँ, एकदमै अन्धकारमय जीवन जिरहेका थियौँ। जब हामीलाई ख्रीष्टमा ग्रहण गर्यौँ, बप्तिस्मा लियौँ, तर त्यही समयदेखि हामी उज्यालोमा आएकाहरू हौँ। तर पनि हामी परमेश्वरको कुरा बुझ्दैनौँ, परमेश्वरको वचन पालन गर्दैनौँ, परमेश्वरलाई मनपर्ने काम गर्दैनौँ भने हामी फेरि पनि अन्धकारमा जान चाहन्छौँ। परमेश्वरले चाहिँ उज्यालोमा ल्याएर राख्नु भएको छ, तर हामी के गर्छौँ? अन्धकारतिर ढकेलिन खोज्छ। त्यसकारण हामी चाहिँ उज्यालोका सन्तान हौ, ज्योतिका सन्तान हौ, परमेश्वरलाई पाएका परमेश्वरको पवित्र जनहरू हौँ। अनि तब परमेश्वरलाई पाएर पनि हामी फेरि अन्धकारतिर फर्किन्छौँ भने हामीलाई उज्यालोलाई त्याग्दै अरूतिर जानु हाम्रो कुनै पनि अब बहाना छैन, किनकि प्रभुमा हामी आइसकेका छौँ। अब यहाँनिर हामी हेर्छौँ भने परमेश्वरको वचनले हामीलाई एकदमै शक्तिशाली रूपमा हामी आफै परमेश्वरमा समर्पित हुने कुराहरू, परमेश्वरसँग नजिक हुने कुराहरू, परमेश्वरको वचन अनुरूप जीवन जिउने कुराहरू हामीलाई दिएको छ। अझै हेर्छौँ भने हामी ज्योतिका सन्तानहरू, परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट बलिदानद्वारा तपाईँ र मेरो जीवनमा उज्यालो ल्याउनु भयो र ज्योतिका सन्तान भएका छौँ। हालेलुया। हामी ज्योतिका सन्तान भएका छौँ। त्यसकारण विशेष गरी हामी परमेश्वरमा जिउँछौँ भने, परमेश्वरसँग समर्पित हुन्छौँ भने हामी चाहिँ परमेश्वरलाई मनपर्ने काम गर्नुपर्दछ। आज विश्वमा सबैभन्दा संसारका कुरालाई मनपर्ने कुराहरू, आफ्नो परिवारलाई खुसी बनाउने कुराहरू अनि अरू अरू धेरै धेरै कुराहरू चाहिँ हाम्रो जीवनमा लागू हुन्छ। तर हामी आफैले आफैलाई तयार गरेर हाम्रो परिवारदेखि सुरु गरेर हामीले परमेश्वरलाई मनपर्ने काम गर्छौँ भने त्योभन्दा उत्तम अरू केही पनि छैन। त्यही कारण पहिलाका हाम्रा विशेष आदरणीय पृष्ठभूमिमा हामी पुरानो करारतिर हेर्छौँ भने, पुरानो पृष्ठभूमितिर हामी हेर्छौँ भने, त्यहाँतिर हामी जान्छौँ भने हाम्रो अग्रजहरूले यी सबै कुरा चाहिँ के हो? हावामा मुक्का हाने जस्तै हो, व्यर्थ रहेछ संसारको कुरालाई त, यो केही न कामको। निकोदेमसले लगायत थुप्रै यहाँनिर अरू अग्रजहरू हुनुहुन्छ है, उहाँहरूले यी सबै संसारका कुरा व्यर्थ हुन्, तर परमेश्वरको कुरा चाहिँ साँच्चीकै हो रहेछ भनेर भनेको छ। त्यसकारण आज परमेश्वरलाई मनपर्ने काम गर्नु तपाईँ र मैले पर्दछ। यहाँनिर पहिलो बुँदामा हामी जाउँ। अब पहिलो नम्बर, 1 नम्बरमा पहिलो बुँदा, प्रभुलाई मनपर्ने काम गर्नको निम्ति माथिका कुरामा मन लगाउनु पर्छ। पहिलो बुँदामा यहाँनिर यही कुरा छ, प्रभुलाई मनपर्ने काम गर्नको निम्ति माथिका कुरामा मन लगाउनु पर्छ। हालेलुया। जब हामी प्रभुलाई मनपर्ने काम गर्छौँ भने माथिका कुरालाई मन लगाउनु पर्छ। कलस्सी 3:1-3 ख्रीष्टसँग जी उठेका छौँ भने माथिका कुराको खोजी गर। हालेलुया। यहाँनिर कलस्सी 3:1-3 मा मैले फेरि पनि तपाईँहरूलाई दोहोरिदिएँ सजिलो होस् भनेर। कलस्सी 3:1-3 मा ख्रीष्टसँगै जी उठाएका छौँ भने माथिका कुराको खोजी गर। यहाँनिर माथिका कुराको खोजी, माथिका कुराको खोजी गर्ने अनि परमेश्वरलाई मनपर्ने काम गर्ने कुराहरू उल्लेख गरिएको छ। त्यो मात्रै होइन, हामी मरेका, हाम्रो जीवन ख्रीष्टसँग परमेश्वरमा लुकाएको छ। हामी मरेको, हाम्रो जीवन ख्रीष्टसँग परमेश्वरसँग लुकाएको छ। अनि परमेश्वरले हाम्रो जीवन चाहिँ लुकाइराख्नु भएको छ। हाम्रो सबै पहिलाको मनुष्यत्व, जुन हाम्रो पहिलाको हाम्रो जति पनि प्रभुलाई नपाइकनको जीवन थियो, त्यो चाहिँ मरिसकेको छ। अबको नयाँ जीवनहरू चाहिँ परमेश्वरले लुकाएर राख्नु भएको छ। अनि जुन अहिले चाहिँ हाम्रो जीवनहरू चाहिँ नयाँ पुरानो कुराहरू बितिगएका छन्, अब नयाँ कुरा चाहिँ हामीसँग छ। परमेश्वरले त्यो सबै लिइसक्नु भएको छ, उहाँले राख्नु भएको छ, उहाँलाई हामीले जिम्मा दिइसक्यौँ। पुरानो कुरालाई, नराम्रो कुरालाई होइन, अबको दिनहरूमा हामीले कसरी परमेश्वरलाई मनपर्ने काम गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यसकारण आज हामी मरेका, हाम्रो जीवन ख्रीष्टसँग परमेश्वरमा लुकाएको छ भनेर यहाँनिर भनिएको छ। यहाँनिर स्वर्गीय राज्यको खोजी गर्ने कुराहरू छ। परमेश्वरको राज्यको खोजी गर्ने, असल दान वरदानले भरिने, असल काम गर्ने, त्यो दान वरदानले परमेश्वरको महिमा गर्ने कुराहरू उल्लेख गरिएको छ। अनि त्यो मात्र होइन, हामी चाहिँ हाम्रा पापमा मानिसहरूको मरिरहेका छन्, मानिसहरू मरिरहेका छन् यी पापहरूमा। अनि हाम्रा पाप जसरी क्षमा भए, जसरी प्रभुमा दियौँ हामीले, त्यसरी नै उनीहरूलाई पनि हामीले यही बाटोमा डोराउन, परमेश्वरलाई मनपर्ने काम गर्दै अगाडि बढ्न र अरूले पनि ख्रीष्ट प्रतिरूप अथवा ख्रीष्ट हामीप्रति प्रतिरूप भएर झल्काउन, एक अर्काप्रति झल्काउन चाहिँ महत्त्वपूर्ण रहेको छ। तर मरेको मरेकै जब हामी चाहिँ पहिलाका मनुष्यत्व अथवा पहिला हामी ख्रीष्ट नपाइकनको जीवन चाहिँ मरेका थियौँ, तर मरेको मरेकै भएन, ख्रीष्ट स्वयं आउनुभयो, ख्रीष्ट आउनुभयो र उहाँ क्रुसमा बलि हुनुभयो अनि जी उठ्नुभयो। त्यसपछि उहाँ मृत्यु हुनुभयो। प्रभु येशूमा चाहिँ हामी जिउँछौँ भने अनि उहाँले नै सबै हाम्रो रगत क्षमा गरेर क्रुससम्म आज्ञाकारी भएर हामीलाई चाहिँ परमेश्वरमा मनपर्ने काम गर्नको लागि जिम्मेवारी दिनुभएको छ। त्यसकारण यहाँनिर हामी हेर्दै जान्छौँ भने येशूमा हामी जिउँछौँ, माथिका कुराको खोजी गर्नुपर्छ अनि हामी गर्नु परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा अर्पण गर्दै प्रभुसँग समर्पित हुनुपर्दछ। आज हामीले पहिलो बुँदामा जुन कुरा हेऱ्यौँ, पहिलो बुँदामा प्रभुलाई मनपर्ने काम गर्नको निम्ति माथिका कुरामा मन लगाउनु पर्छ भन्ने कुरा पहिलो बुँदामा हेऱ्यौँ। अनि यहाँलाई प्रभुलाई मनपर्ने काम गरिरहेका छौँ कि छैन हामीले? कसैलाई होइन, हामी आफ्नो परिवारमा, आफैलाई, आफ्नो मण्डलीमा हामीले जाँचौँ, ताकि हामी प्रभुलाई मनपर्ने काम गरिरहेका छौँ कि छैन, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। माथिका कुराको खोजी गर्नुपर्दछ। रोमी 12:1 मा परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा अर्पण गर। हालेलुया। परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा अर्पण गर। अनि परमेश्वरलाई मनपर्ने काम गर्ने आजको वचनको शीर्षक रहेको छ परमेश्वरलाई मनपर्ने काम गर्नु। अनि यहाँ रोमी 12:1 मा परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा अर्पण गर। आज तपाईँ र मैले परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा अर्पण गरेका छौँ कि छैन? हामीले हाम्रो परिवारमा, मण्डलीमा अनि वरपर छरछिमेकमा जिउँदो बलिको रूपमा अर्पण गरेका छौँ कि छैन? हामी आउने दिनहरूमा परमेश्वरको वचन अनुसार परमेश्वरलाई मनपर्ने काम गर्दै अझ माथि, अझ माथि हुनुपर्दछ। हुन्छ, हामी अर्को दोस्रो बुँदामा जानेछौँ। दोस्रो बुँदामा परमेश्वरलाई मनपर्ने काम गर्नको निम्ति आफ्नो स्वार्थ र अहङ्कारलाई त्याग्नुपर्छ। हालेलुया। परमेश्वरलाई मनपर्ने काम गर्नको निम्ति आफ्नो स्वार्थ र अहङ्कारलाई त्याग्नुपर्छ। त्यत्तिकै छैन, त्यत्तिकै सजिलो छैन। परमेश्वरलाई मन पर्ने काम गर्नको लागि आफ्नो स्वार्थ र अहङ्कारलाई त्याग्नुपर्छ। त्यसकारण हामीसँग स्वार्थ छ, अहङ्कार छ भने यी कुरालाई चाहिँ त्याग्नुपर्छ। सबै मलाई हुनुपर्छ, मेरो हुनुपर्छ, त्यसलाई किन भयो, त्यसको किन यस्तो भयो, किन त्यसलाई भयो, म नै वरिष्ठ हुनुपर्छ भन्ने कुराहरू होइन। यहाँ चाहिँ परमेश्वरलाई मनपर्ने काम गर्नको निम्ति आफ्नो स्वार्थ र अहङ्कारलाई त्याग्नुपर्छ।
अनि यो स्वार्थ र अहङ्कार चाहिँ कहाँबाट आउँछ त? मानिसको सांसारिक तौरबाट, संसारको कुराहरूबाट। मानिस स्वभावले आफैलाई सोचेको हुनुपर्छ भन्ने कुरा सोच्छ। मानिस आफैले आफ्नो कुरा चाहिँ असल हुनुपर्छ भन्छ, तर परमेश्वरको वचनले त्यस्तो कुरा सिकाउँदैन। परमेश्वरको वचनले त्यस्तो कुरा सिकाउँदैन। परमेश्वरको वचनले आफ्नो लागि र अरूको लागि पवित्रसँग बाइबलभित्र प्रवेश गरेर परमेश्वरको वचन अनुरूप जीवन जिउँछौँ भने आफ्नो लागि पनि र अरूको लागि पनि सोच्छ। अनि कहिले पनि अहङ्कार गर्दैन, डाह गर्दैन, अनि स्वार्थी हृदय हुँदैन। हालेलुया। जब स्वार्थी हृदय हुँदै जान्छ अनि हामीसँग के हुन्छ? अहङ्कार सुरुवात हुन्छ। अनि अहङ्कार र स्वार्थ गर्छौँ भने हामीले गरेको प्रत्येक कामहरू, प्रत्येक कुराहरू चाहिँ परमेश्वरलाई मनपर्ने हुँदैन। त्यसकारण परमेश्वरलाई मनपर्ने कुराहरू चाहिँ स्वार्थ र अहङ्कारलाई त्याग्नु पर्दछ। हामी परमेश्वरको जनमा आफ्नो अहङ्कारलाई त्याग्नुपर्छ है। हामी परमेश्वरको जन हौँ भने, परमेश्वरको छोरा छोरी हौँ, विश्वासी हौँ, हामी चेला, ख्रीष्टको चेलाहरू हौँ भने स्वार्थ र अहङ्कारलाई त्याग्नुपर्छ। एकैचोटि सक्दैन होला, तर बिस्तार बिस्तार गरेर स्वार्थ, अहङ्कार, घमण्ड, डाह, ईर्ष्या यी कुराहरूलाई जब त्याग्छौँ अनि सबैलाई हेर्ने दृष्टिकोण एउटै हुँदछ, त्यसपछि हामीले परमेश्वरलाई मनपर्ने काम सुरुवाती हुँदछ। त्यसकारण आज हामीले स्वार्थलाई त्याग्नु येशूको मन जस्तै हुनु हो। हामी परमेश्वरको जनमा आफ्नो अहङ्कारलाई त्याग्नुपर्छ र स्वार्थलाई त्याग्नु येशूको मन जस्तै हुनु हो र हुनु पनि पर्छ। येशू ख्रीष्टको हृदय मन हुनुपर्छ है। येशू ख्रीष्टको जस्तै हृदय, येशू ख्रीष्टको जस्तै मन, येशू ख्रीष्ट जस्तै हामी हुनुपर्छ। अनि मात्रै हामी येशू ख्रीष्टको साँचो चेला, साँचो एउटा येशू ख्रीष्टलाई मनपर्ने अथवा परमेश्वरलाई मनपर्ने काम गर्न सक्छौँ। येशू ख्रीष्टको मन के हो, कस्तो छ भनेर हामीले पवित्र बाइबलमा पढेर मात्र थाहा पाउन सक्दैनौँ। हामीले के गर्नु पर्यो? आफ्नो व्यवहारमा पनि उतार्नु पर्यो। पवित्र बाइबलमा मात्रै पढेर सीमित गरेर भएन। यसको अर्थ चाहिँ पवित्र बाइबलमा मात्रै हामी पढेर, पवित्र बाइबलले पढेर मात्रै भएन, हाम्रो जीवनबाट लागू गर्न सक्नु पर्यो, सुरुवाती गर्न सक्नु पर्यो। अनि मात्रै परमेश्वरलाई मनपर्ने काम गर्न सुरु गरिन्छ। हामीले पवित्र बाइबल पढेर हामीमा अहङ्कार र स्वार्थलाई त्याग्नु ख्रीष्टको जस्तो मन हुनुपर्छ। फिलिपी 2:1-5 सम्म हामी हेर्छौँ भने, फिलिपी 2:1-5 सम्म, फेरि पनि तपाईँहरूलाई सहज होस् भनेर मैले रिपिट गरिरहेको छु। फिलिपी 2:1-5 सम्म हेर्छौँ भने यहाँ पनि हामी परमेश्वरलाई मनपर्ने काम गर्न लागि तम तयार हुनुपर्दछ। एकै मनको भएर परमेश्वरको आनन्द पुरा गर, किनकि परमेश्वरको आनन्द पुरा गर्ने कुरा चाहिँ हामीले परमेश्वरको मनपर्ने काम गरेको कुराहरूमा मात्रै हुँदछ। त्यसकारण आज तपाईँ र मैले यी कुरा जान्दै गर्दा, यी कुरा बुझ्दै गर्दा हामीलाई परमेश्वरको मनपर्ने काम गर्नका लागि परमेश्वरको वचन अनुरूपले नै, परमेश्वरको वचनले नै सिकाउँदछ। तर सिकाएर पढेर यो मात्रै भएन, हाम्रो जीवनबाट एकले अर्कालाई देखाउन सक्नुपर्छ। त्यो चाहिँ ख्रीष्टको मन, त्यो चाहिँ परमेश्वरको मन, त्यो चाहिँ परमेश्वरलाई मनपर्ने मन। त्यसकारण आज हामीले पवित्र आत्माले भनिएका कुराहरूलाई पवित्र आत्माले अर्को पनि भन्नुहुन्छ। हामी फिलिपी 2:3 मा हेर्छौँ भने फिलिपी 2:3 र 2:2 मा पनि अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। हालेलुया। एकै हृदयका भएर स्वार्थ र अहङ्कारलाई आफूभन्दा श्रेष्ठ ठान्ने कुराहरू छन्। अनि यहाँनिर फिलिपी 2:3 र 2:2 एकै हृदयको भएर स्वार्थ र अहङ्कारलाई केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। आफूलाई आफूभन्दा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान्ने कुराहरू छ। एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान्ने कुरा चाहिँ एकदमै ठुलो कुरा छ। त्यसले के गर्छ र त्यो भन्नेको यस्तै त हो नि, हिजो अस्तिको विश्वासी, हिजो अस्तिको पास्टर, हिजो अस्तिको क्रिस्चियन, त्यस्तो प्रकारको अहङ्कार र डाह होइन। तर एउटाले अर्कालाई के गर्ने, आदर गर्ने कुरा, नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान्ने कुराहरू छ। येशू प्रभुले पनि त्यसो गर्नुभएको हामी देख्दछौँ। एउटाले अर्कालाई आदर गरेको, श्रेष्ठ ठानेको, आफ्नै चेलालाई पनि गोडा धोएको कुराहरू, त्यो कस्तो चाहिँ एउटा सोच्न पनि नसक्ने कुराहरू। अहिले सबै संसारको शासक बन्न चाहन्छ पास्टर, यानि कि पास्टर लिडरसिपमा रहेकोहरू पनि अरूलाई त दास गराउन चाहन्छ, आफू चाहिँ एकदमै लिडर हो भन्ने कुरा हुँदछ। तर सबै चाहिँ होइन। तर हामी त्यस्तो कुरालाई त्यागेर सबैसँग सहकार्य भएर, सबैसँग सरल तरिकाले येशूको जस्तै मन भएर हामीले काम गर्छौँ भने परमेश्वरलाई मनपर्ने काम गर्न सक्छौँ। त्यसकारण अरूलाई हेरेर हामीले होइन, तर परमेश्वरको वचन र परमेश्वरसँग समर्पित भएर हामी हिँड्नुपर्छ। फिलिपी 2:5 येशू ख्रीष्टको जस्तो मन हुनुपर्छ। हामी परमेश्वरको जन सबैमा येशू ख्रीष्टको मन हुनुपर्छ। येशूको मन परमेश्वरको मन र पवित्र आत्माको मन हो। त्यसकारण हामीले यो कुरालाई चाहिँ पालन गर्नुपर्दछ। येशूले जे गर्नुभयो त्यसै हामीले गर्नुपर्छ। फिलिपी 2:8 परमेश्वरको स्वरूपमा मानिस जस्तै भएर आफ्नै स्वरूपमा, मानिसको स्वरूपमा उहाँ परमेश्वर भएर पनि यस धरतीमा आउनुभयो। अनि परमेश्वर भएर पनि हाम्रै स्वरूपमा, मानिसकै स्वरूपमा चाहिँ उहाँ आउनुभयो र क्रुसको त्यो कष्टमा आज्ञाकारी हुनुभयो, मर्नुभयो, हाम्रो निम्ति आउनुभयो, मारिनुभयो, रगत बगाउनुभयो, उहाँ गाडिनुभयो, तेस्रो दिनमा मृत्युलाई जितेर जीवित हुनुभयो। त्यसैले त येशू ख्रीष्टको मन छ, त्यसैलाई जसको येशू ख्रीष्टको जस्तो मन छ त्यसैलाई नै हामी विशेष गरी परमेश्वरको मन, परमेश्वरलाई मनपर्ने मन, परमेश्वरलाई मनपर्ने काम भनेर हामी जान्न सक्छौँ। त्यसकारण त्यसै गरेर परमेश्वरलाई मनपर्ने काम गर्दै जानु चाहिँ विशेष महत्त्वपूर्ण कुरा हो। हुन्छ, म अन्ततिर आइसकेँ। तेस्रो बुँदा, त्यहाँनिर चाहिँ परमेश्वरलाई मनपर्ने काम हामीले घर परिवारमा, मण्डलीमा, संसारभरिमा कतिको गरेका छौँ। यहाँनिर परमेश्वरलाई मनपर्ने काम गर्नको निम्ति सबै मानिसहरूसँग प्रेमपूर्वक व्यवहार गर्नुपर्दछ। हालेलुया। तेस्रो बुँदामा परमेश्वरलाई मनपर्ने काम गर्नको निम्ति सबै मानिसहरूसँग प्रेमपूर्वक व्यवहार गर्नुपर्दछ। तेस्रो बुँदामा हामीले परमेश्वरलाई मनपर्ने काम गर्नका लागि सबैसँग, संसारसँग, नन क्रिस्चियनहरूसँग, गैर क्रिस्चियनहरूसँग र हाम्रो मण्डली परिवारसँग, विश्वासीहरूसँग, पास्टरहरूसँग, लिडरहरूसँग नजिक रहेर हामीले यी परमेश्वरलाई मनपर्ने काम गर्नको निम्ति सबै मानिसहरूसँग प्रेमपूर्वक व्यवहार गरेका छौँ कि छैनौँ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसकारण हामीहरूको सोचाइ, हामीहरूको विचार, हामीहरूको सबै कामहरू परमेश्वरको सोच र परमेश्वरको विचारमा भर पर्नु पर्दछ। परमेश्वर अनुसारको हुनुपर्छ, येशू ख्रीष्टको जस्तै हुनुपर्दछ। त्यसैले परमेश्वरले मनपर्ने काम हुँदछ। अनि हामी यहाँ हेर्छौँ भने जब हामी 1 तिमोथी 5:1-3 हेर्छौँ भने पनि हामी यहाँनिर देख्छौँ कि जुन कुरा चाहिँ जस्तै हामीले गरिरहेका कुराहरू वृद्धहरूलाई अनि यहाँनिर चाहिँ आफूभन्दा वृद्धहरूलाई चाहिँ सम्मान गर्ने, बुबा भन्नुपर्ने, आफ्नो सानोहरूलाई चाहिँ बहिनी जस्तै गर्ने, वृद्ध आमाहरूलाई चाहिँ वृद्धहरूलाई चाहिँ आमा झैँ गर्ने, अनि आफूभन्दा सानो नानी बाबुहरूलाई भाइ बहिनी ठान्नुपर्ने कुराहरू यहाँ उल्लेख गरिएको छ। हामीले एउटामा आदर गर्नुपर्ने कुराहरू छ। परमेश्वरको हामीले खोजी गर्ने, हाम्रो परमेश्वरसँग समर्पित हुने कुराहरू छ। अनि आफै ठिक भएर अरूलाई ठिक बनाउनु पर्दछ। हामी आफै ठिक छैनौँ, परमेश्वरसँग मन पर्ने हामी आफै छैनौँ भने अरूलाई मन पराउने बनाउन सक्दैनौँ। त्यसकारण आज हामीले 1 तिमोथी 5:1-3 मा, 1 तिमोथी 5:1-3 मा हेर्छौँ भने यही कुराहरू हाम्रो वरिपरि रहेका आमा बुबा, वृद्ध वृद्धा र बालबालिकाहरूलाई, सानो नानीहरूलाई आदर गर्नुपर्ने कुराहरू छ। त्यो मात्रै होइन, अरूलाई पनि, अरूलाई पनि, नन क्रिस्चियनहरूलाई पनि। अनि आफैलाई ठिक जिब्रो सुधार्ने कुराहरू छ है, आफैले सही कुराहरू गर्ने कुराहरू पनि हामी हेर्छौँ भने याकुब 1:26-27 मा आफैलाई ठिक जिब्रो सुधार्ने, बोली सुधार्ने, सही तरिकाले परमेश्वरसँग जीवन जिउने र एक अर्कासँग हामी घनिष्ठ नातामा रहन्छौँ भने परमेश्वरसँग पनि हामी घनिष्ठतामा जीवन जिउँछौँ। त्यसकारण अनाथहरू, विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नुपर्ने, आफैलाई संसारबाट निष्कलङ्क तरिकाले निष्कलङ्क बनाउनु पर्ने है। आफैलाई आफू नराम्रो अवस्थाहरू छ भने, हुन त धेरै नाम कमाउँदै जान्छ भने, धेरै असल काम गर्छ भने त्यसको ब्याक ब्याटिङ त भइ नै हाल्छ होइन, धेरै ब्याक ब्याटिङ हुन्छ, अरूसँग कम्पेयर हुन्छ। तर त्यस्तो हामी इसाई जीवन भयो भने ब्याक ब्याटिङ र जुन कुराहरू छ कम्पेयर गर्ने कुराहरू, यी कुराबाट चाहिँ हामी के गर्ने, पछाडि हट्न सक्नुपर्छ। कसैसँग हामी तुलनात्मक हिसाबले, कसैसँग कम्पेयर गर्ने कुराहरूमा, कसैसँग डोमिनेट गर्ने कुराहरूमा हामी चाहिँ कम हुनुपर्दछ। किनभने परमेश्वरको वचनले सिकाउँछ हामी एक अर्कासँग समर्पित हुने र परमेश्वरलाई मनपर्ने काम गर्नुको लागि। अब अर्को हामी यहाँ हेर्छौँ भने अर्को कुरा हामी मानिसलाई हेर्ने कुराहरू छ। हितोपदेश 19:17 मा यहाँ हेर्छौँ भने पनि धेरै कुराहरू छ, हामीलाई सिकाएका कुराहरू छ। म यो सबै पढिराखेँ भने धेरै टाइम लिएको कारण म एकदम छोटकरीमा भनिरहेको छु। परमेश्वरलाई सापट दिनु भनिएको कुराहरू छ। या परमेश्वरलाई सापट दिनु भनिएको छ। के परमेश्वरले सापट लानुभएको पाइन्छ त? परमेश्वरले दिनुभएको, परमेश्वरलाई सापट गरिबमाथि दुःख कष्टमा परेका मानिसहरूलाई दिनु चाहिँ परमेश्वरलाई सापट दिनु। तर परमेश्वर कहिले पनि सापट लिनुहुन्न। तर हामीले चाहिँ उहाँलाई हेर्छौँ भने जुन असहायहरू छ, गरिबीहरू छन्, जुन दिन दुखीहरू हुनुहुन्छ, उहाँहरूलाई हेर्छौँ भने चाहिँ परमेश्वरलाई सापट दिनु भनेको छ। हामी हेर्छौँ परमेश्वरले त्यसरी नै 30 गुणा, 60 गुणा, 100 गुणा यी कुराहरू आशिषको कुरा छ। यो अर्कै विषय पर्छ। तर पनि परमेश्वरले सापट लाउनु नै सबैभन्दा मुख्य कुरा हो र परमेश्वरलाई मनपर्ने कुरा हो। अनि 30 गुणा, 60 गुणा र 100 गुणा हामीले पाउँछौँ। अर्को परमेश्वरले दिनु हुन्छ, हामीलाई परमेश्वरको वचन छर्छौँ भने यी सबैप्रति गहिरो विचार हामीले परमेश्वरमा राख्नु पर्दछ। अर्को व्यवस्था 15:11 मा हामी हेर्छौँ भने व्यवस्था 15:11 मा यो अवस्थामा यो सबै प्रकारको काम उदार चित्तले गर्नुपर्छ। उदार चित्तले जति पनि अहिले भनिराखेको वचनहरू छ हामीले गर्नु चाहिँ उदार चित्तले गर्नुपर्छ। रिसाएर होइन, झर्किएर होइन, कुनै किन दिनु यसलाई नदिए पनि हुन्थ्यो नि भन्ने प्रकारको होइन। तर यहाँ यी जे कुरा गर्छौँ वृद्धहरूलाई, यी अनाथहरूलाई, यी जति पनि असहायहरूलाई हामी गर्छौँ भने चाहिँ उदार चित्तले गर्नुपर्छ। व्यवस्था 15:11 यही कुरा भन्छ, उदार चित्तले गर। परमेश्वरलाई मनपर्ने काम गर्नुको लागि चाहिँ माथिका कुरामा मन लगाउनुपर्छ। हामीले यही सिक्यौँ। अब वचन सिद्धियो, तर तीनवटा बुँदा तपाईँहरूले याद गर्नुभयो भने धेरै राम्रो हुन्छ। सबै वचन त ख्याल नहोला, तर तीनटा बुँदा। एक नम्बरमा परमेश्वरलाई मनपर्ने काम गर्नको लागि माथिका कुरामा मन लगाउनुपर्छ, संसारको कुरामा होइन। परमेश्वरलाई मनपर्ने काम गर्नको लागि माथिका कुरा भनेको स्वर्गीय कुरा, परमेश्वरको कुरामा, प्रभु येशूको कुरामा, परमेश्वरको कुरामा मन लगाउनुपर्छ। ख्रीष्ट येशू जहाँ हुनुहुन्छ त्यहाँको कुरामा मन लगाउनु पर्दछ, भन्नुपर्दा स्वर्गीय कुरामा। दोस्रो बुँदामा परमेश्वरलाई मनपर्ने काम गर्नको निम्ति आफ्नो स्वार्थ र अहङ्कारलाई त्याग्नु पर्दछ। फिलिपी 2:5, तिमीहरूका मन पनि यस्तो होस् कि परमेश्वरको जस्तो होस्, परमेश्वर वा येशू ख्रीष्टको मन हृदय जस्तै होस् भनेर उल्लेख गरिएको छ। त्यो मात्र होइन, अब हामी तेस्रो बुँदामा परमेश्वरलाई मनपर्ने काम गर्नु, सबै मानिसहरूसँग प्रेमपूर्वक व्यवहार गर्नुपर्छ। परमेश्वरलाई मनपर्ने काम गर्नु, सबै मानिसहरूसँग प्रेमपूर्वक व्यवहार गर्नुपर्छ। सबै अवस्थालाई सबैको जान्नु पर्दछ, सबै अवस्था परिस्थितिलाई जान्नु पर्दछ। के हामीले माथिका कुराको खोजी गरेर परमेश्वरलाई मनपर्ने काम गरेका छौँ? के हामीले माथिका कुरा, स्वर्गीय कुरा गरेर परमेश्वरलाई मनपर्ने काम गरेका छौँ? हुन्छ, लामो छ यो विषय, कम्तीमा पनि 3 घन्टा 4 घन्टा वचन प्रचार गरे पनि, दिनभरि गरे पनि त्यसको विषय लामो छ। तर पनि आज म यतिमै राख्न चाहन्छु। सबैजनालाई अनि आदरणीय सञ्चालिकाज्यू को हुनुहुन्छ उहाँहरूलाई यो समय दिन चाहन्छु र जो जति एकदमै सुन्नुभयो, समय अलि लामो भयो होला, तर पनि म यहीँ राख्न चाहन्छु। सबैजनालाई जय मसीह।
हालेलुया।
हालेलुया।
हालेलुया। पहिला परमेश्वरलाई धन्यवाद दिन्छु। अनि आनु वर्षलाई हेराक्ते
वचन बोल्ने पास्टर बाबालाई,
वचन बोल्ने पास्टर बाबालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै
अनि सबैले ताली मारेर,
अनि सबैले ताली मारेर धन्यवाद दिनेछु।
धन्यवाद दिन्छ। खै ताली?
हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद। आज हाम्रो नानीले लिड गरेर यहाँसम्म डोराउनु भयो। परमेश्वरले प्रशस्तै आशिष दिउन्। अनि हाम्रो पास्टर बाबाले हाम्रो माझमा यति मिठास वचन ल्याएर हामीलाई पस्केर दिनुभयो। हाम्रो पास्टर बाबालाई पनि धेरै धेरै धन्यवाद। अनि परमेश्वरले यसरी नै अगाडि बढाइरहन्, परमेश्वरले प्रशस्तै आशिष दिउन्। अनि हामी चाहिँ परमेश्वरले मनपर्ने छोराछोरी हुनुपर्दो रहेछ। हामीले परमेश्वरलाई ढाँट्यो भने त परमेश्वरले त यस्तो हामीलाई अनि साँच्ची नै हामीलाई कस्तो अप्ठ्यारो बाटोमा डोराउनु हुँदो रहेछ। अनि परमेश्वरमा चाहिँ सबै कुरो सम्भव छ, परमेश्वरमा असम्भव कुनै रहेनछ। हामीले पहिलाको कुरोहरू सबै बिर्सेर हामी परमेश्वरको नजिक जानु पर्दो रहेछ, परमेश्वरको वचनमा रहनु पर्दो रहेछ। हामीले हो पहिला अब संसारमा हुँदाखेरि नविश्वासी हुँदा कति हामीले गल्तीहरू गऱ्यो होला, कति अब हामीले मुखबाट बोल्नु नहुने कुरोहरू बोल्यो होला। तर हामी त्यो अहिले जति हामीले विश्वास गरे त्यो कुराहरू सबै छोड्नु पर्दो रहेछ। पास्टर बाबालाई धेरै धेरै धन्यवाद, हामीलाई सिकाउँदै हुनुहुन्छ। परमेश्वरले प्रशस्ति आशिष दिउन्। हामी पनि नयाँ नयाँ छ, पुरानो त होइन, हामी नयाँ नयाँ नै हो। तर हामी यसरी पास्टर बाबाहरूको मुखबाट यति मिठास वचनहरू हामीलाई सुनाउँदाखेरि म चाहिँ धेरै आशिष लाग्छ। म पनि पहिला धेरै मेरो रिसहरू कडा थियो, अनि म धेरै अहिले परमेश्वरको वचनबाट धेरै धेरै बुझ्दै लाँदाखेरि चाहिँ हामीले त्यो रिसहरूलाई सबै त्यागेर हामी चाहिँ मलम जस्तो क्या, मलम हातमा लाउँदा कति नरम हुन्छ, त्यस्तै भएर हामी त्यसरी हामीले बोल्नु पर्दो रहेछ। पास्टर बाबा धेरै धेरै धन्यवाद, परमेश्वरले प्रशस्ति आशिष दिउन्। हालेलुया। परिवारमा, मण्डलीमा परमेश्वरले अझै अगाडि बढाउन्। हालेलुया। प्रभुलाई पनि धन्यवाद। हालेलुया। पास्टर बाबालाई पनि धन्यवाद, प्रभुलाई पनि धन्यवाद दिन्छु। अनि हामीले आज भजन क्रोसहरू गाएर आराधना गरेर परमेश्वरको महिमा गरेको छ, वचन पनि सुनेको छ। हालेलुया। यो वचनले के भन्दैछ? यो वचनमा हामी बस्नु पर्दो रहेछ, हिँड्नु पर्दो रहेछ।
हामीले एकअर्कालाई प्रेम गर्नु पर्दो रहेछ। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। अनि म बोल्दै जाँदाखेरि धेरै छ बोल्नुपर्ने त, तर हामी समय छैन। अनि यो समय चाहिँ हाम्रो मण्डलीको हाम्रो पास्टर बाबालाई दिनेछ। सबैले ताली बजाएर हुन्छ। हालेलुया, जय मसीह।
हुन्छ, फेरि पनि विजय येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। प्रभुलाई धन्यवाद। अनि विशेष गरिकन आज हामी यो जुमको चौतारीमा हामी एउटा सामूहिक सङ्गतिमा भेला भएका छौँ। अनि परमेश्वरको वचनबाट आज धेरै गहिरा र गुप्तका कुराहरू हाम्रो गुरुबाको जीवनबाट परमेश्वरले बोलिरहनु भएको कुराहरू हामीले बुझेका छौँ। अनि विशेष गरेर हामी परमेश्वरका छोराछोरीको लागि सङ्गति चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। अनि यदि हामीलाई कसैले सोध्यो भने तिमीहरूलाई चाहिँ सङ्गति किन चाहिन्छ, तिमीहरू सङ्गति किन जान्छौ, सङ्गति किन चाहिएको छ भनेर कसैले सोध्यो भने हामी सरल तरिकाले जवाब दिन सक्छौँ कि सङ्गति भनेको यस्तो चिज हो, हामीले खानेकुराहरू होइन, आजको बरु एक छाक हामी भात छोड्न सक्छौँ होइन। आज मसँग रिसाएर गएको साथीलाई 2-4 घन्टाको लागि बरु सङ्गतिबाट आएर उसलाई सम्झाउँला होइन, जान दिने, अहिले जान दिने, पछि हामी उसलाई सम्झाउन सक्छौँ, भेट गर्न सक्छौँ। अनि सङ्गति भनेको चाहिँ त्यस्तो कुराहरू हो। अनि सङ्गति हामी बुझेका छौँ अनि हामीले सङ्गतिको महत्त्वलाई बुझेका छौँ, सङ्गतिको सत्यतालाई हामीले बुझेका छौँ। त्यस कारणले गर्दाखेरि हामी सङ्गतिमा जहिले पनि भेला भइरहेको छौँ। अनि प्रभुले तपाईँहरूलाई धेरै आशिषहरू गर्नुभएको होस्। अनि प्रभुले धेरै तपाईँहरूको जीवनमा प्रभुको दासहरूले बोल्दै गरेको वचनहरूबाट आशिषित हुन सकेको होस् भनिकन म प्रार्थना पनि गर्नेछु। र विशेष गरेर अनि हामीले सुनिरहेका थियौँ आज माथिको कुरामा मन लगाउनु भन्ने कुराहरू होइन। अनि यो माथिको कुराहरू मन लगाउनु पर्छ भन्ने विषयमा चाहिँ हामीले प्रेरितको पुस्तक 2:42 तिर हेऱ्यौँ भनेदेखि त्यहाँनिर एकदम राम्रो कुराहरू हामी पाउँछौँ है। प्रेरितको पुस्तक 2:42 त्यहाँनिर एकदम माथिको कुरामा परमेश्वरको डर, परमेश्वरको भय कसरी मान्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँ चेलाहरूले त्यहाँ त्यो कामहरू गरेको कुराहरू हामी त्यहाँ पाउँछौँ है। त्यहाँ पढ्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ है स्पष्टसँग हामीले जान्न सक्छौँ है। अनि परमेश्वरको वचनको है शिक्षामा एकसाथ सङ्गतिमा प्रेम साथ रोटी भाँच्न र एउटै मनका भएर प्रार्थना भक्ति साथ है अनि लागिरहन्थे भनेर त्यहाँ बताएको छ। यी सबै कुराहरू, यो चारवटा कुराहरू छन्, यो भिन्नै विषय छ, तर अनि हामीले यसलाई पढ्यौँ भनेदेखि चाहिँ राम्रोसँग हामीले बुझ्न सक्छौँ। माथिको कुरामा कसरी डर राखेको छ त, कसरी भय मानेको छ त, कसरी उनीहरूले सङ्गति गरेका छन् त, कसरी शिक्षा दिइरहेछन् होइन, भक्ति साथ कसरी प्रार्थनाहरू गरिरहेछ भन्ने कुराहरू त्यहाँबाट पनि हामी धेरै कुराहरू सिक्न सक्छौँ। मण्डलीहरू, अनि तपाईँहरूले विशेष गरेर हाम्रो गुरुबाहरूले वचन दिँदै गर्दाखेरि हामीले इम्पोर्टेन्ट चाहिँ सबभन्दा पहिला चाहिँ हामीले त्यतिखेरै हामीले हेर्न भ्याउँदैन होला, तर हामीले पदहरू टिपेर राख्यौँ र हामीले पास्टर बाबाले भन्दै गरेको, हामीलाई शिक्षा दिँदै गरेको कुराहरू हामीले माइन्डमा राख्यौँ भने चाहिँ हामीले धेरै कुराहरू सिक्न सक्छौँ। हुन्छ है त। अनि गुरुबाबालाई पनि धेरै धन्यवाद। हामी बिचमा अलिकति कन्फ्युजन हामी भइरहेको थियौँ। अनि हामी चाहिँ यो के अरे सबै वर्सिप सकेर चाहिँ अनि हजुरलाई पर्खिरहेका थियौँ। अनि मैले समय दिएँ, त्यहाँ अलिकति हामी कन्फ्युज भएछौँ, तर ठिकै छ, प्रभुलाई धन्यवाद भएको होस्। अनि एउटा छ नि नेपालीमा, ढिलो आयो मिठो आयो भने जस्तो होइन, ढिलो आयो पनि तर वचन एकदम मिठो थियो। प्रभुले धेरै आशिष गर्नुभएको होस् है त। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। अनि अन्तिम प्रार्थना गरेर आजको सङ्गतिबाट हामी छुट्नेछौँ र प्रभुलाई महिमा भएको होस्। विशेष गरिकन हाम्रो लन्डन अन्टारियोबाट जोडिनु भएको हाम्रो बुहारीलाई प्रभुले अहिले धेरै राति भएको छ, अहिले त्यहाँको समय चाहिँ लगभग 10 बजे भनेर है, 10 बजे राति पनि नभनिकन अनि उहाँ बस्नुभएको छ। असल कुरा हो, सेवा सङ्गतिमा तिर्खाउनु भनेको चाहिँ त्योभन्दा असल ठुलो कुरा केही पनि हुन सक्दैन। अनि सबभन्दा ठुलो कुरोहरू तिर्खाउनुपर्छ। आज कति मानिसहरू आज जुम सङ्गतिमा छैनन्, यतिखेर सायद पार्कतिर होलान् होइन। आज मण्डलीको विश्वासीहरू होइन, अब अहिले चाहिँ के हुन्छ भन्दाखेरि यो अब सिजन पनि हो, अब सिजनमा तिमीहरू जानु हुँदैन भन्न पनि नसकिने होइन। अब 7-8 महिना त हिउँ नै पर्छ, त्यतिखेर जान सक्दैनन् होइन। त्यस कारणले गर्दाखेरि सिजन पनि हो, ठिकै छ, पार्क पनि जानुपर्छ, अनि सङ्गतिमा पनि हामी बस्नु चाहिँ पर्छ है त। र प्रभुलाई धन्यवाद भएको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ, अन्तिम प्रार्थना गर्नेछौँ है त। अनि विशेष गरेर विषय छ, विशेष गरिकन प्रभुलाई धन्यवाद भएको होस्। अनि प्रभुले दिनुभएको दर्शन, प्रभुले दिनुभएको भिजन, अनि प्रभुले त्यहाँ गर भनेको कामहरू हामीले गर्दैछौँ। अनि हामीले यसलाई अन्तिम अन्तिम चरणमा हामी आइसकेका छौँ। अनि प्रभुलाई धन्यवाद भएको।